महाभारत युद्धको बीज राजसूय यज्ञमा यज्ञपछि रोपियो।
पछि रोपियो।
अपमानित भएर दुर्योधन गयो अनि कूटनीति गरो, जुवा खेलायो पाण्डवहरूलाई, उनीहरूलाई हराएर
वनवास पसायो।
वनवास पसायो। आएपछि दिन्छु भनेको हड्केर भयो। अरू भगवान यतिखेर कहाँ हुनुहुन्छ? इन्द्रप्रस्थ।
इन्द्रप्रस्थ।
त्यही बेलामा शाल्वले मथुरामा द्वारिकामा चढाइ गरो,
हमला गरो।
हमला गरो। शिशुपालको सखा शाल्व, दोस्रो श्लोकमा हेर्ने, रुक्मिणीको बिहेमा कुटाइ खाएर आएको थियो। बिहे खान गएको
कुटाइ खाएर
जन्त गएको कुटाइ खाएर आयो। शिशुपालको सखा शाल्व रुक्मिणीको बिहेमा जरासन्ध आदि युद्धमा हारेका थिए। अब त शिशुपाल पनि मरो, जरासन्ध पनि मरो। अब यो शाल्वले अयादवीं क्षमां करिष्ये, धरतीदेखि यदुवंशहीन बनाउँछु भनेर उनले प्रतिज्ञा गरेर केवल एक मुट्ठी पांशु मुष्टिं सकृत ग्रसं पशुपतिं आराधयामास, भगवान पशुपतिको आराधना गरो। उमापति भगवान शिवको
आराधना
उपासना गरो र राख खरानी खाएर तपस्या गर्ने। पांशु भनेको खरानी है, एक मुठी खरानी खान्थ्यो, अरू केही खाने थिएन।
एक मुठी खरानी,
उसको भक्तिले भगवान शिव प्रसन्न हुनुभयो। चिसो आयो, कहाँबाट आयो?
बाहिर
खिड्की पनि खोलिदिउँ त, अझै यता पनि आओस् हो त नि, प्रसादी भिडमा यसो मागे जस्तै के। त भगवान शङ्करजीसँग उसले वरदानमा के माग्यो अरे भन्दा मलाई यस्तो विमान चाहियो अभेद्यम।
अभेद्यम कामकम।
छठवां श्लोक। कसैले देव असुर मनुष्य गन्धर्व राक्षस देवता कसैले पनि भेदन गर्न नसक्ने कामक विमान, ड्राइभर पेट्रोल लेस, कामम गच्छति इति कामक। त्यो विमानमा बसो, गोरेराव भण्डारा हिन भन्ने बित्तिकै सिधै भण्डारामै लगेर उतार्ने त्यस्तो विमान। भगवान शङ्करजीले तथा इति तथास्तु भनेर दिनु। अनि उनले वरदान माग्दाखेरि चाहिँ गल्ती गर्यो के देवता असुर मनुष्य गन्धर्व राक्षसले भेदन गर्न नसक्ने। तर उनले यो वरदान माग्न भुलो भगवानले पनि, किन भगवान त देव श्रेणीमा होइन, ऊ त देवताका पनि देवता। असुरहरूले कति नै चलाखी देखाउन्, केही न केही अलिकति त्रुटि गरेकै हुन्छन्। हिरण्यकशिपुले चाहिँ न भित्र मरौँ न बाहिर मरौँ, ब्रह्माको सृष्टिमा नमरौँ, भगवानदेखि नमरौँ भनेन। अभेद्य विमान लिएर ऊ ययो द्वारवती, सातौँ श्लोकमा द्वारिकापुरी गयो। भगवान कृष्णको अनुपस्थितिमा त्यो विमान खलु अयस्मयम भन्ने कहाँनिर छ हेर्नु त, सातौँ श्लोकमा सौभम अयस्मयम अय फलाम, मैले लोहा लोहा भने बुझ्नु भएन है, लौहमयम।
फलामको विमान, विमान केही हुँदैन, अभेद्य कामगम, चाहे कुनै गएर दिवालमा टक्राओस्, चाहे गएर कुनै बिल्डिङमा टक्राओस्, त्यो विमानमा केही खराबी आउँदैन।
कामगम।
अनि गएर
कर्दम देवहूतिलाई नै मिलेको थियो नि कामगम।
ऊ कामक विमान नै थियो, कामक विमान थियो त्यो त उनले आफ्नो तपोबलले बनाएको, यो भगवान शङ्करजीले दिनुभएको, शङ्करजीले पनि दिनुभएको होइन। यी शङ्करजीको चेला मय दानवले यसो खुरापाती गर्छन्, मय दानवलाई लु है त्यसलाई दिया भन्नुभयो, दियो, यहाँ छ नि त्यही मय तथा यति गिरिश आदिष्ट शङ्करजीले आदेश मय दानवले बनाएर दियो।
मैदान बनायो।
त्यो मायावी हो, त्यो मायावी विमान। अनि गएर नौवा श्लोकमा हेर्ने, पुरीम बभञ्ज उद्यानानि बभञ्ज सर्वस बभञ्ज गोपुराणि बभञ्ज द्वाराणि बभञ्ज प्रासाद तोलिका ठुल्ठुला अट्टालिका बगैँचा जहाँ त्यहाँ गएर विमान घुमाउँदै सबैलाई बाँच्न थाल्यो।
बभन्ज बभन्ज
अनि बलरामजी द्वारिकाको रक्षामा हुनुहुन्थ्यो। अनि भगवानका छोरा प्रद्युम्नले भने के बढाउ भन्ने होला नि, बढी बा बढी बा बढाउ ठुलो बा, तपाईँ द्वारिकाको रक्षा गर्नु, योसँग म युद्ध गर्न जान्छु भन्दै प्रद्युम्न ले दीक्षा देखे बाध्यमान निज प्रजा आफ्नो प्रजाहरूलाई वध गरेको देख्दै गर्दा पुरा द्वारिकाका प्रासाद गोपुर मुख्य द्वार स्वार गेट सेट सब भाँचिसक्यो।
ठुलो भा
मा भैष्ट मा भैष्ट भन्दै रथारूढ भएर कुदे प्रद्युम्न। 27वां श्लोक सिधै घमासान युद्ध भयो कसको?
प्रद्युम्न
प्रद्युम्न र शाल्वको। अनि शाल्वले आफ्नो गदाले प्रद्युम्नलाई छातीमा हानु, प्रद्युम्न मूर्छित हुनुभयो। प्रद्युम्नम गदया शीर्णवक्षस्थलम, गदाले वक्षस्थल विदीर्ण पारो, छाती फुटायो। अनि त्यो देखेर दारुकका छोरा सुत सारथी थिए, रणात अपुवाह, प्रद्युम्नलाई लिएर युद्ध मैदानदेखि भागे। छोरो घाइते भए कसका?
भगवान
अनि भगवानलाई कता कता अपशकुन भयो अरे, छोराछोरीमाथि आपदा आउँदा
भगवानलाई अपशकुन हुन्छ।
अनि भगवानले भन्नुभयो पाण्डवहरूलाई, यहाँ हेर्नु तल अग्लो अध्याय 7वां श्लोक, राजसूय यज्ञ सकिसकेपछि भगवानले कुरुहरूसँग आज्ञा लिएर, पृथाम कुन्ती फुपूसँग आज्ञा लिएर निमित्तानि अति घोराणी पश्यन् द्वारवती ययौ, नृत्तानि भनेको अपशकुनहरूलाई देख्दै द्वारिका फर्किनुभयो। के भनेर? ओहो अहम इह आर्य अहम आगत, म यहाँ आएको छु, राजन्य चैद्य पक्षीय शिशुपालका पक्षधर कसैले न कसैले मेरो नगरी हनन गर्दैछन् भन्ने यस्तो मलाई अनुभव हुँदैछ, लु म गएँ है भन्दै भगवान आउनुभयो।
भगवान के
ए सुत सारथी रथम प्रापय, रथ लिएर आइज भन्दै सिधै भगवान युद्ध मैदानमा आउनुभयो। साल्वस्य अन्तिकम, साल्वको छेउमा।
आउनुभयो।
19वां श्लोक, भगवान युद्धमा मैदानमा आउँदा सबैले देखे भगवानको रथको ध्वजामा गरुडजी हुनुहुन्थ्यो। सब द्वारिकावासी खुसी भए, लु अब भगवान आउनुभयो, नो टेन्सन, टेन्सन फ्री।
भगवान आउनुभयो।
विसन्तम ददृशु सर्वे, ओ 19 होइन 11 है, 11। भगवान रथमा बसेर युद्ध मैदानमा आएको सर्वे ददृशु सबैले देखे।
देखे।
स्वे परे, आफन्तले पनि देखे,
परे।
र
शत्रु पक्षले पनि देखे। अरुण अनुजम, अरुण जसका अनुज यानि
वरुण गरुड
गरुड, गरुडमा बसे गरुड ध्वजले युक्त भएको भगवानको रथलाई सबैले देखेर खुसी भए। साल्वले यस्तो प्रहार गरो गदा, भगवानको हातदेखि सारङ्ग धनुष नै तल झरो। 15वां श्लोक। साल्वः साल्वले सारङ्ग धन्वनम दोह, सारङ्ग धनुर्धारी भगवानको भुजामा प्रहार गरो गदाले। अनि सारङ्गम हस्तात् न्यपतत्, भगवानको हातदेखि सारङ्ग धनुष तल झरो। बुझ्दैछ नि? युद्ध मैदानमा भगवान पुग्नुभयो, सारङ्ग धनुष लिएर बाण चढाउनु हुँदै थियो, त्यही बेलामा उसले गदा प्रहार गरेर सारङ्ग धनुष तल झारिदियो। भगवानको हातदेखि शस्त्र झर्नु यो त एउटा अद्भुत जो है आश्चर्य भयो। त्यसै कारणले तद महद अद्भुतम आसीत्, यो त अचम्म भयो, अद्भुत भने अचम्म, हाहाकार भयो त्रिलोकीमा। जसले हेर्दै थिए लु अब त यो साल्वले बर्बाद पार्ने भयो, भगवान्लाई पनि जितो। अनि भगवानको हातदेखि सारङ्ग धनुष तल झरो, चारैतिर हाहाकार हुँदै थियो। त्यही बेलामा मायावी साल्वले वसुदेव झैँ एउटा मायावी वसुदेव बनाएर ल्यायो। 29 कति 33
वासुदेवाय आनीय विष्णु
25वां श्लोक। वासुदेवम इव, वसुदेवम इव,
वसुदेवम इव,
वसुदेवको जस्तै अनुहार भएको डुप्लिकेट वसुदेवलाई यसरी साल्व विमानमा छ नि त उ त, अनि टाउकोमा यसरी समातेर जगत्याएर विमानमा हल्लाउँदै ल्यायो भगवानको छेउमा। ए कृष्ण, यो तेरो बाउ हुन् नि, हेर यसलाई म अहिले मार्छु भन्दै तलवारले झट्टै टाउको काटिदियो। हेर्नेवालालाई के लाग्यो?
वसुदेव मरे।
वसुदेव मरे। खुब ललकार ल्यायो।
एष ते जनता
ए सते जनिता, यो तँलाई जन्म दिनेवाला बाउ हो, हेर
इह जीवसि
ते दीक्षत वधिष्ये, तैँले हेर्दा हेर्दै तेरो बाउलाई म मार्नेछु। अगर सामर्थ्य छ भने अरे बालिशा पाही, ईशस्ते त ईश्वर होस् भने तेरो बाउलाई रक्षा गर भन्दै आनक दुन्दुभे वसुदेवको शिरलाई खड्गेन उत्कृत्य सौभम समाविशत, टाउको चट्टै काटेर टाउको लिएर सौभ विमानमा भित्र पस्यो। तत त्यस पछाडि मुहूर्तम एक मुहूर्तसम्म भगवान रुनुभयो, मेरो बाउलाई साल्वले मार्यो। होइन हो, बलरामजी त्यत्रो द्वारिकाको रक्षक हुनुहुन्छ, बलरामजी हुँदा हुँदै मेरो बाउलाई साल्वले कसरी ल्यायो हरण गरेर भन्ने एकछिन भगवान रुनुभयो अरे के। यहाँ कथम रामम असम्भ्रान्तम जित्वा ध्येयम सुरासुरी भन्ने कहाँनिर छ हेर्नु, 24मा। रामम असम्भ्रान्तम, बलराम दाजु कहिल्यै डराउनुहुन्न। बलरामजी कस्ता हुनुहुन्छ? सुर असुरै अजेयम, न सुरले जित्न सक्छ न असुरले जित्न सक्छन् मेरा दाजुलाई। कसरी अपनीत साल्वेन, अल्पीयसा तो नीच साल्वले कसरी मेरो बाउलाई लिएर गयो मेरो पिता, ओहो बलवान विधि, विधिको विधान नै यस्तो रहेछ कि क्या हो भन्दै भगवान एकछिन रुनुभयो भनेर भन्दछन् भन्नुहुन्छ सुखदेवजी।
सुखदेव
सुखदेवले भन्नुभएको होइन यो कुरो। यही 30औं श्लोकमा एवं वदन्ति हे राजर्षे, टाउको काटेर लगिसकेपछि भगवान एक मुहुर्तसम्म धुरु धुरु बाउ बाउ भन्दै रुनुभयो भनेर कसै कसैले यसो भन्दछन्, तर म चाहिँ भन्दिनँ नि।
एवं वदन्ति।
ती भन्नेवाला मूर्ख हुन् के, भगवान्लाई थाहा छैन कसले डुप्लिकेट वसुदेवले आएको भन्ने। यस्तो भन्दछन्, कसले भन्दछन्? के छ न अन्विधा मूर्खा, कुनै कुनै मूर्खहरूले यसो भन्दछन्, भगवान एक मुहुर्तसम्म रोइ गर्नुभयो अरे भन्दछन्। ती भन्नेवालाले भगवान कृष्ण को हुन् भन्ने स्मरण गर्दैनन्। नुन ते न स्मरन्ति, तिनीहरूले भगवानको बल, भगवानको ऐश्वर्यलाई स्मरण गर्दैनन्। भगवान पनि कहीँ रुनुहुन्छ अरे? कहाँ शोक छ भगवानमा, कहाँ मोह छ, कहाँ स्नेह छ?
कहाँ भएछ?
शोक, मोह, स्नेह, भय यी सबै अज्ञानले उत्पन्न हुने पदार्थ हुन्। स्नेह पनि राम्रो होइन रहेछ नि, हेर्नु है त। स्नेह भनेको, प्रेम भनेको एक अर्कालाई बुद्धू बनाउने, एक अर्कालाई। अरे भगवानमा त अखण्डित विज्ञान, ज्ञान ऐश्वर्यको अखण्डिता, आमा ज्ञान पनि खण्डित हुँदैन कहिल्यै, ऐश्वर्य कहिले खण्डित हुँदैन। यस्तो भगवान कसरी हुनुहुन्छ? तर भन्छन् भन्नेले कसैले भन्न दिउन्। भगवानले एक मुहुर्तपछि बल्ल थाहा पाउनुभयो भनेर भन्छन्, त्यसो होइन। भगवानले रिस उठेर एक मुहुर्तपछि एउटा गदा प्रहार गर्नुभयो, कृष्ण हस्त किरीटया विचूर्णित, त्यसको त्यो अभेद्य तामक विमान एक गदा मार्ने बित्तिकै चुर चुर भएर माथिबाट समुद्रमा झर हो, पपात हो। साल्व चाहिँ त्यहाँ विमानबाट हाम फालेर उत्रेर आयो भगवानसँग युद्ध गर्न, आधावत सगदम गदा लिएर। भल्लेन छित्वा बाहुन, भगवानले त्यसको भुजालाई भालाले काट्नुभयो।
मलाय साल्व।
त्यसको गदालाई आफ्नो गदाले प्रहार गर्नुभयो र सुदर्शन चक्रले शिरः सकुण्डलम जहार, कुण्डल सहित शिर हरण गर्नुभयो। सक्यो। यसरी भगवान द्वारिका पस्नु भएकै छैन है। इन्द्रप्रस्थबाट सिधै आउनुभयो युद्ध मैदानमा, साल्व सहित उसको विमानलाई ध्वस्त पारेर अनि भगवान घरतिर लाग्नु हुँदै थियो द्वारिकातिर। बिचैमा आयो को दन्तवक्त्र। यी अग्लो अध्याय। शिशुपालको पनि सखा, साल्वको पनि सखा, पौण्डको पनि सखा, दन्तवक्त्र एक पदाती एउटै आयो पैदल पैदल बाटैमा, गदा पानी हातमा गदा लिएर। अनि आएर भन्छ कृष्णलाई, हो कृष्ण, तँ त मेरो बन्धु त होस्। छठौँ श्लोकमा बन्धु रूपम अरिम, भगवान साल्वको मामाको छोरो कृष्ण, ए दन्तवक्त्रको मामाकै छोरो, ठिकै हो, बुझेन। जस्तो कि पाण्डवहरूका मामाको वसुदेव होइन हो, त्यस्तै दन्तवक्त्र पनि को हो? पाण्डवहरूको सानीमाको छोरो, उसको पनि वसुदेव मामा भयो कि भएन?
उसको पनि मामा भए वसुदेव भए।
शिशुपाल दन्तवक्त्र, पाञ्च पाण्डव यिनीहरू सानीमा ठुली आमाका छोरा। हिजो पनि बुझाएको थियो कुरो। अनि के भन्छ कृष्णलाई?
मेरो बन्धु त होस् तर शत्रु बन्धु
दन्तवक्त्र त बन्धु त होस्,
मामाको
बन्धु रूपम अरिम, त बन्धुको नाम मात्र होस्, दाजुभाइको नाम मात्र होस्, त शत्रु होस्, तँलाई मार्नेछु आज भन्दै गदया गदाले भगवानलाई प्रहार गर्दै थियो।
शत्रु
भगवानले पनि एकै गदा प्रहार गर्नुभयो। बा गोविन्दाय नमो नमः। हामीले अस्ति मारिसकेका छौँ नि दन्तवक्त्रलाई। कहाँ मार्ने, कतिखेर मार्ने? दन्तवक्त्र पनि मरो दिव्य ज्योति भगवानमा लीन भयो, भगवानका जय विजय पार्षद मुक्त भए। यसरी भगवानले 13वां श्लोकमा
एवं
पहिले सौभम विमानलाई तहसनहस गर्नुभयो,
साल्वम
त्यसपछि
अनि शाल्वलाई मार्नुभयो, दन्तवक्त्रलाई मार्नुभयो, अनि सह अनुजम उसको भाइ आएको थियो विदुरथ, त्यसलाई पनि मार्नुभयो।
दुरस्त
11 श्लोकमा आइसकेको छ विदुरथ पनि, हेर्नु त।
तन्त्र
विदुरथको भाइ, दन्तवक्त्रको भाइ विदुरथ। यसरी सबैलाई मारेर अनि मुनिभि सिद्धचारणै उपगीयमान विजय, चारैतिर भगवानको जय जयकार भइरहेको थियो। अप्सराहरू नाच्दै थिए, पितृगणहरू स्तुति गाउँदै थिए, कुसुम पुष्प वर्षा गर्दै थिए र यसरी भगवान सपुरम पुरीम विवेश।
विवेश अलङ्कृतां विवेश
त्यसरी भगवान अलङ्कृत द्वारिकामा सबैलाई मारेर प्रवेश गर्नुभयो। एवं
योगेश्वर कृष्णो भगवान् जगदीश्वरः लीयते पशुदृष्टिनां निर्जितो।
यसरी भगवान हमेशा जित्नु नै हुन्छ। पशु बुद्धि भएकाले चाहिँ भगवान हार्नुभयो भन्दछन्। कतिखेर कतिखेर लीलाको लागि भगवान हार्नुहुन्छ। एवं योगेश्वर कृष्ण भगवान कृष्ण जगदीश्वर कृष्ण
कृष्ण
पशु दृष्टि नाम निर्जित ईयते। पशु दृष्टिको
जरा
अरे विद्याविहीनम पशु, विद्याविहीनम पशु धर्मेण हीना पशु समान। पशु दृष्टि नाम भनेको
अधर्मी
बुद्धि विद्या नभएका यस्ता पशु दृष्टि भएका मनुष्यहरूको दृष्टिमा चाहिँ भगवान निर्जित, भगवान हार्नुहुन्छ। तर योगेश्वर भगवान श्री कृष्ण जय उहाँले हमेशा जित्नु नै हुन्छ। यति समय बित्दै गयो, कौरवहरूले चाल चले पाण्डवहरूसँग, जुवामा हराए, वनवास काटेर आए, 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास, अज्ञातवास, शर्तको अनुसार सम्पत्ति फर्काएर तर दिएनन्, नदिँदा युद्ध भयो,
अज्ञातवास
सिद्ध हुने भयो।
युद्ध हुने भयो। द्वारिकामा पनि बलरामले यो कुरो चाल पाउनुभयो, लु कौरव पाण्डवको युद्ध हुन लागेन गइरहेको छ, म कसको पक्ष लिने कसको नलिने त्यो भन्दा बरु युद्ध प्रारम्भ हुने भन्दा पहिले नै तीर्थयात्रा जान्छु भन्दै बलरामजी तीर्थयात्राको लागि निक्लिनुभयो। 17वां अध्याय,
श्लोक।
17वां श्लोक। गर्मीले नि दिमागै खलबलाउँछ, यो नहल्ला न हो यिनीहरू, गर्मी सबैलाई लागिरहेको छ, एकछिन सुसाएर बस त, गर्मीमा गए। श्रुत्वा युद्ध उद्यमं
राम
पाण्डवैः तीर्थाभिषेकव्यासेन मध्यस्थाप्ययौ
यसलाई भन्छ बीचको रास्ता निकाल्न। कुरुणाम सह पाण्डवै, कौरव र पाण्डवहरूको बीचमा युद्धको उद्यम हुँदैछ, उद्यम गर्दैछन्, मतलब दुवै पक्षले सेना बटोर्दैछन्, दुवै पक्षले तयारी गर्दैछन्।
उद्यम सुरु भयो, तयारी गर्दैछन्।
गर्दैछन्।
श्रुत्वा सुन्नुभयो। अब म कसको पक्ष लिनु होला भन्ने बलरामजीमा सोच आयो। कृष्ण त पाण्डवैको पक्षमा रहन्छन्, कन्फर्म छ बाबुजीलाई। म अब उता विपक्षीमा जानु भएन, कृष्णको विपक्षी भएर लड्नु त
भएन।
अरू कृष्णकै पक्षमा पाण्डवहरूको भएर लड्नु पनि सुहाएन, किन उता चेलो छ,
चेलो छ दुर्योधन।
चेलो मर्छ थाहा छ, त्यो विधर्मी हो। मेरै छेउमा मेरो चेलो मरेको म कसरी हेरौँ,
हेरौँ।
त्यो भन्दा बरु कसैको पक्ष लिन्न, जो जो मर्ने छन् मरुन्, म चाहिँ हिँडेको तीर्थयात्रा।
तीर्थ
अभिषेक
अनि भरे म भन्छु आएर महाभारत दिन सकेपछि आउँछु, लडाइँ भयो, ला मलाई थाहै भएन, फोन लगेको थिइनँ तीर्थयात्रामा थिएँ, फोन तीर्थयात्रा होला फोन स्विच अफ राख्नुपर्छ होइन, त्यतिखेर भजन पूजनमा हुन्छ नि त होइन, रिल बनाउन कतिखेर कहिले अन गर्नुपर्छ होइन, मोबाइल तीर्थयात्रामा चाहिँ मोबाइल स्विच अफ। र तीर्थ
तीर्थ अभिषेक
अनेक ब्राह्मणहरूलाई साथमा लिएर तीर्थयात्रा चल्दिनु भयो, दुई चारवटा बस लिएर।
गर्ने
भाइ द्वारिका समुद्रको माझमा छ, द्वारिकादेखि उवारी आउनुभयो, त्यो ठाउँको नाम हो प्रभास क्षेत्र। प्रभास क्षेत्रदेखि श्री गणेशाय नमः। प्रभास क्षेत्रमा भगवान आदि शङ्कराचार्यले स्थापित गरेको भगवान शङ्करजीको दिव्य मन्दिर प्रथम ज्योतिर्लिङ्ग, जसलाई सोमनाथ भनिन्छ, सोमेश्वर भगवान शिवको दर्शन गरेर त्यहाँदेखि तीर्थयात्रा प्रारम्भ गर्नुभयो।
प्रारम्भ गर्नु। प्रारम्भ गर्नु।
प्रभास
प्रभास
तीर्थयात्रा प्रारम्भ गर्दा पहिले देवता ऋषिहरूलाई तर्पण आदि गरेर त्यहाँबाट तीर्थयात्रा प्रारम्भ गर्नुभयो। ब्राह्मण सम्व्रता ययौ, यी तीर्थहरूको नाम विशाल बद्रिका, ब्रह्मतीर्थ, चक्रतीर्थ, यमुनाम
अनुयान्देव गङ्गामनुच भारत यदाम नैमिषं यत्र हृदयास्तत्र मासते।
यमुनाम अनु
गङ्गा
यानि एव गंगाम अनु च यानि एव तीर्थानि। यमुनोत्रीबाट लिएर प्रयागसम्म, यमुनाजी प्रयागमा गएर गङ्गाजीमा मिलिसकेपछि यमुनाजीको अस्तित्व खतम, अगाडि गङ्गाजीमा मिलेपछि त्यो यमुना पनि गङ्गै बनिदिनुहुन्छ है। गङ्गोत्रीबाट लिएर प्रयागराजसम्म यानी एव दुवैपट्टि जति पनि तीर्थहरू छन् यमुना किनार किनारका समस्त तीर्थहरू हो, त्यस्तै गङ्गाम अनु गङ्गोत्रीबाट लिएर गङ्गा सागरसम्म जति पनि तीर्थहरू छन् दुवैपट्टि ती समस्त तीर्थमा गएर सबै देव ऋषिहरूलाई तर्पण दिनुभयो, खुब दान दक्षिणा गर्नुभयो।
गङ्गा सागर तीर्थ
अनि जगाम नैमिषम नैमिषारण्य तीर्थ पुग्नुभयो। यत्र
ऋषय सत्रम् आसते।
जहाँ ऋषिहरूले 88,000 ऋषिहरूले सत्र गर्दैछन्, सभा गरेका छन्, कथा सुन्दैछन्। सुतजीले कथा सुनाउनु हुँदै थियो, जाउँ एकछिन कथामा प्रवेश गरौँ भन्दै बलरामजी ब्राह्मणहरूका साथमा कहाँ पुग्नुभयो?
नैमिषारण्य क्षेत्रमा।
शौनकादिको आश्रममा, शौनक ऋषिको आश्रममा भन्नु पर्यो नि होइन। ऋषि आश्रमका महन्त त शौनकजी हुनुहुन्छ। 88,000 ऋषि त त्यहाँ शौनकजीको आश्रममा बसेर भजन गर्दछन्, कथा सुन्दछन्।
भजन गर्दा
महन्त हुन् आश्रमका शौनक।
शौनकजी।
बहुवृक्ष प्रवरो मुनि शौनकजी कुलपति। शौनकजीको विषयमा आएको छ नवम स्कन्धमा। सुनकका छोरा शौनक। यहाँ हेर्नु त नवम स्कन्धको हो, सबभन्दा सानो एउटा अध्याय छ नि, हो त्यसमा हेर्नु त, हेर्ने यो सुदामा कुटीको उसमा मैले भनेको थिएँ कुरो नि त। सुनको शौनको यो सब वृक्ष प्रवरो मुनि
17 अध्याय 17
17को 3, 9 17 3। सुनकका छोरा शौनक, शौनकजी वहवृक्ष प्रवरो मुनि।
शौनक प्रवरो मुनि।
बहुवृक्ष ऋग्वेदका ज्ञाता हुनुहुन्छ उहाँ। 88,000 ऋषिहरूले गएर भने, अरे महाराज तपाईँको आश्रम ठुलो छ, हामीहरू यहीँ बसेर यज्ञ गर्छौँ भनेर अरे भनेर उहाँले, र उहाँ कथाको पनि बडा रसिक हुनुहुन्छ को शौनक। कथामृत रसस्वाद कुशल शौनकः बहुवृक्ष प्रवरः, ऋग्वेदी ऋषि हुनुहुन्छ। सुदामाको उत्सवमा मैले भनेको थिएँ कि त्यतिखेरको
सबैले सनिदिने होला सौनकजी।
श्रवण दिनेवाला अहिले जो है वर्तमान वृन्दावनमा 88,000 ऋषिहरूले आश्रय पाए है, सब सन्त महात्माहरूले आश्रय पाउने ठाउँ सुदामा कुटी भनेर त्यहाँ मैले हिजो अस्ति पनि एउटा भिडियो भेट्नुभयो तपाईँहरूले कि भेट्नु भएन? यहाँ पाण्डे गुरुजीको उपलक्ष्यमा भएको थियो। त्यो भरे भनौँ ल, यहाँ अहिले गडबड हुन्छ फेरि, यिनीहरूले तपाईँलाई दिन्छन् के गर्छन् भरे ल। अनि त्यहाँ जानुभयो, ओहो मुनय दीर्घ सत्रिण, बहुत समयदेखि मुनिहरू बसेर त्यहाँ यज्ञ गर्दैछन्। अभिनन्द्य मुनय मुनिहरूले बलरामजीलाई अभिनन्दन गरे। केवल बलराम मात्रैलाई होइन, ती बलरामजी सपरिवार अर्चित हुनुभयो।
सपरिवार
सपरिवार, उहाँका परिवार देखेर को छन्? ब्राह्मण छन्।
ब्राह्मण
सबै ऋषिहरूले सबैले मिलेर बलराम सहित ब्राह्मणहरूलाई उठेर स्वागत गरे, सम्मान गरे। तर कथा भन्दै गरेका सूतजीले एकखेप पनि ए बलरामजी जय हो, स्वागत छ तपाईँलाई, आउनुहोस् पनि भनेनन्। बलरामजीलाई लाग्यो यो मेरो अपमान होइन, यो ब्राह्मणहरूको अपमान हो, ऋषिहरूको अपमान हो, विद्वानहरूको अपमान हो, तपस्वीहरूको अपमान हो। बलरामसँग तीर्थयात्रामा जाने सबै ऋषि बडो ज्ञानी तपस्वी थिए। रोमहर्षण सूतजीको नाम हो। आसीनम बस्नुभएको, महर्षे शिष्यम व्यासजीका शिष्य हुन्। सूतम सूतजीले अप्रत्युत्थाइनम उभिएनन् पनि। चलो कथा भन्दै गरेको बेलामा कोही आए उभिनु पर्दैन, उभिए पनि कोही आपत्ति छैन आफूभन्दा ठुलाबडा आउँदाखेरि। र नउभिए तापनि के गर्नु पर्यो? हात त जोड्नु पर्यो नि त है। मलाई व्यास गद्दी मिलो भन्नेमा म ब्रह्म थोरै भएँ। अकृत प्रौहण अञ्जली, मुखले कोही अभिवादन गरेनन्, हात पनि जोडेनन्।
हात
जोडेन।
अनि विप्रान चुकोप, ती 88,000 ऋषि बाहुनहरूमाथि रिसाउनु भयो बलरामजी। के
ती 88,000 ऋषि र सूतजीले रिसाउनु भयो बलरामजी।
यो 88,000
हे बाहुनो, कसलाई कथा भन्न लगाएका तिमीहरूले? कोही राम्रो बाहुन भेटेनौ? यस्तो यो जो है सुतजीलाई सिंहासनमा राखेका, त्यसमा नम्रता भन्ने छैन भनेर ब्राह्मणहरूमाथि बम्किनु भयो बलरामजी। इमान विप्रान यी ब्राह्मणहरू यहाँ छन्, कस्मात अध्यासले ब्राह्मणहरूभन्दा ठुलो सिंहासनमा यो किन बसेको छ? प्रतिलोम, यो प्रतिलोमले जन्मिएको, विलोम अथवा प्रतिलोम हैन।
प्रतिलोम
पिता ब्राह्मण, माता क्षेत्री, यो त गरे।
ब्राह्मण गरे
त्यो सन्तानलाई अब बाहुन भनौँ त समाजले स्वीकार गर्दैन, क्षेत्री भनौँ त बाहुनको छोरो त्यो हो। त्यस्ताहरू के भए? प्रतिलोम भए अथवा विलोम पनि भन्छन् है। प्रथम स्कन्धमा विलोम शब्द छ, यहाँ प्रतिलोम शब्द छ।
पिताजी
र पिताजी चाहिँ उच्च कुलका, माता चाहिँ निच्च कुलका भइन् भने प्रतिलोम त यो भइहाल्यो नि।
प्रतिलोम
प्रतिलोम र
विलोम विलोम
प्रतिलोम नै, विलोम र प्रतिलोम चाहिँ पर्यायवाची शब्द हो।
विलोम र
यहाँ विलोम जाता भन्ने छ, हेर्नु त यो प्रथम स्कन्धको 19 अध्यायमा, 16 या 19, 19 18 18 सरी विलोम जाता 18 को 18।
विलोम जाता
त्यहाँ सूतजी भन्नुहुन्छ, अहो वयम जन्म भृत, मेरो जन्म सार्थक भेटियो। 18 18 प्रथमको। अहो मेरो आज जन्म सार्थक भयो। के भन्नुहुन्छ सूतजी?
मेरो आज जन्म सार्थक भयो।
विलोम जाता, यहाँ विलोम जाति छ, अरू त्यहाँ के छ? प्रतिलोम।
प्रतिलोम
विलोम जातिमा जन्मिए तापनि वृद्ध अनुवृत्तिया, वृद्धहरूको अनुवृत्ति सेवा गर्न मैले पाएँ, ज्ञानीहरूलाई कथा सुनाउन पाएँ।
अनुवृत्ति
यस्तो कुलमा जन्मिए तापनि
मैले कथा सुनाउन
म कति भाग्यशाली रहेछु। दौष्कुल्यम, यस्तो कुललाई दूषित कुल मानिन्छ। कस्तो कुललाई?
विलोम
विलोम
ब्राह्मण
विलोम या प्रतिलोमलाई समाजले के भन्छन्?
दूषित
दूषित कुल हो। अपि र पनि आज म खुसी छु, किन अरे भन्दा महत्तमानाम
अभिमान योग
महात्मानाम, महान महान पुरुषहरूको नाम लिने कथा सुनाउने संयोग मैले पाएँ। विलोम र प्रतिलोम पर्यायवाची शब्द हो।
अनुलोम
यानि कस्ता जातिलाई विलोम जाति अथवा प्रतिलोम जाति भन्ने
पिता ब्राह्मण माता क्षत्रिय।
भने उच्च कुलको हुनु पर्यो।
पिता
बाउ ब्राह्मण छन् भने आमा क्षत्रिय या वैश्य है, के अरे बाउ क्षत्रिय छन् भने आमा वैश्य हो। त्यस्तै हुन त सवर्णमै हुनु पर्यो है, द्विजाति हुनु पर्यो नि त। उच्च कुलको पिता, निच कुलकी आमा भइन्, त्यस्ताका सन्तान प्रतिलोम अथवा विलोम। यसको विपरीत चाहिँ अनुलोम।
आमा उच्च कुलकी
पिता निच कुलका भयो भने चाहिँ अनुलोम।
नीच कुल अनुलोम विलोम
यो विलोम जातिमा जन्मिएको, यसमा तमिज छैन, बदतमिज हो यो। ऋषे भगवतो भूत्वा, ऋषि भगवान व्यासजीको शिष्यो भूत्वा,
अधित्य
चेलो भएर व्यासजीको नाम खराब गर्दैछ, व्यासजीको चेलोले यस्तो गर्ने हो।
बहुनी शास्त्राणि अधीत्य, यत्रो पढेर इतिहास पुराण धर्मशास्त्र सबै पढेर अदान्तस्य अविनीतस्य जितेन्द्रिय छैन, यो नम्रता छैन, वृथा पण्डित मानिन बक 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 गरेको छ ठुलो व्यासासनमा बसेर।
पढेर
यो नीच जातिलाई श्रेष्ठ सिंहासनमा बसाए पनि गुण चाहिँ नआउँदो रहेछ। गुणाय नभवन्ती नतस्य इव, नटलाई कृष्ण बनाएर नचाएर त्यसमा कृष्णको गुण आउँछ? हो त्यस्तै नीचलाई श्रेष्ठ सिंहासनमा बसाएपछि त्यसमा गुण आउँछ? यस्ता पापीहरूलाई चाहिँ मैले मार्न अवतार लिएको, बध्यामे धर्म धजिन, यस्ता पाखण्डीलाई मैले मार्नै पर्छ, त्यही पातकिनौ अधिकार। यस्ता चाहिँ धेर पापी हुन्छन्, सम्मानलाई सम्मान नगर्ने। जो कि बलरामजी तीर्थयात्रामा असद् वधात अपि निवृत्त, के
सात हजार
दुष्टलाई पनि मार्दिन भनेर तीर्थयात्रा गर्नुभएको, अब यहाँ मार्नु पर्यो व्यासजीलाई, भाइ व्यासगद्दीमा बसेका सुतीजीलाई।
सुतजीलाई
भावित्वा, यही नै विधिको विधान हो। कसरी मार्नुभयो त? कुशासन बोक्नु भएको थियो, एकै हान्नु भएको ठहरै व्यासगद्दीमै स्वाहा। करस्थेन कुशाग्रेण अहन हन हिंसागत्यो त्यही ठहरै मरे। यानि बलरामजीको भनाइ हो, सबैभन्दा पहिले आचरण सिक्नुपर्छ कथा सिक्ने भन्दा पहिले। के
कथा सिक्नुभन्दा पहिले आचरण।
आचरण सिकिएन भने व्यास गद्दीमै कुट्दो रहेछ मान्छेले। उल्टा सिधा गरियो भने त्यसै पनि कुटेको अब छ अरे कहाँ एउटा बेसी हुन्छ। यहाँ यो के अरे तपाईँहरूले सायद त्यो घटना हेर्नुभयो हेर्नु भएन, फेसबुकमा खुब भाइरल भयो।
ब्राह्मण
होइन यहाँ के अरे कुल्लु मनालीतिर कता हो कथा हुँदै थियो। अनि त्यहाँ खुब बाबुआमाको विषयमा राम्रो भन्यो भने माता पितालाई रुवाउनु हुँदैन, मातृदेवो भव पितृदेवो भव। तर त्यो चाहिँ कहिले जिन्दगीमा पहाडमा जाँदो रहेछ? पहिले ऊ पहाडकै हो, के अरे कुल्लु या मनालीको है, के अरे उत्तराखण्डको उत्तराञ्चलको। पहिले उतो खान्थ्यो, बाहिरको खान्थ्यो झ्याल के भने मैले आएको छ बाबा। अनि आमा पनि त्यहाँ कथा सुन्न गयो आफ्नै गाउँमा, त्यहाँ समाजले कथा गराएका, त्यसकी आमा पनि कथा सुन्न गएकी। अनि त्यहाँबाट छोरोदेखि परेसान थियो, उभिनु सबैको बिचमा बोल्छस् धेर। अब के भने पहाडी भाषामा होइन, त्यो भिडियो अलिअलि हेरेको आफूले बुझिएन, के हिन्दी पनि बोल्न नजान्ने, गढवालीमा बोलेर कति 12 वर्ष भयो अरे घरै जाँदैन अरे, बाउको तेह्रौँ गरेर गएको, कहिले फर्केर आएन, आमालाई सोध्दैन। यहाँ आएर बाबुआमाको विषयमा दिने भन्थे, त्यहाँ आएर भन्थे त कतिले कुटे अरे, तर पछि कुटे अरे, पहिले त क्षमता आएर भयो कथा सुनेर। अनि त्यहाँ के के भन्दाखेरि ऊ झन् त्योसँग पनि बम्किन थाल्यो अरे। अनि त्यहाँ कुटेछन् दुई चारजना लेडिजहरूले नै कुटेछन् भने त्यहाँ अब भिडियो अलिअलि भाइरल भएको थियो। त कति नै ठुलो गद्दीमा बसे तापनि अभिमान भन्ने गर्नु हुँदैन है। अरू कहीँ न कहीँ जातिको पनि दोष आउँछ।
जातिले पनि कहीँ न कहीँ दोष आउँछ।
त्यो ब्राह्मण जाति होइन इतर जाति छ भने चाहिँ त्यसमा नम्रता एकदम आउँदैन अरे। उसले बहुत कोसिस गरे आउला, तर शास्त्रले के भन्छ? न धर्म शास्त्रम पठतीति कारणम न चापि वेदाध्ययनं दुरात्मना स्वभाव एवात्म तथातिरिच्यते यथा प्रकृत्या मधुरं गवां पया।
गवाम पया।
गाईको दुध प्रकृति स्वभावले नै मधुर हुन्छ, मिठो हुन्छ। हो त्यस्तै ब्राह्मण सहज नै झुक्ने हुन्छन्, ज्ञानी हुन्छन्, दयालु हुन्छन्। तर ब्राह्मणदेखि इतरले धर्मशास्त्र पढे तापनि त्यो नम्रता आउँदैन अरे। न धर्मशास्त्रम पठति विकारम न चापि वेदाध्ययनम दुरात्मा। यहाँ दुरात्मा भनेको छ है, यहाँ जाति चाहिँ भनेको छैन। स्वभाव एवात्र तथा त्रिंशति, त्यसको स्वभाव नै मुख्य हुन्छ। कुल परम्परामा जे स्वभाव देखेको छ उसले त्यही स्वभाव अपनाउँछ। र त्यसै कारणले पहिले हामीहरूले के गर्नुपर्छ? आफूले सद्गुणलाई अपनाउनुपर्छ। आचरण भनेको के हो? आचरण भनेको सद्गुणलाई अपनाउनु। विद्या ददाति विनयम विनयम याति पात्रत्वात्। विद्या पढेपछि त्यसमा विनम्रता आउनु पर्यो।
विनय आउँछ।
त्यसमा नम्रता आएन भने त्यो विद्या पढेको केही मतलब भएन। अब झुक्नै नखोज्ने, म व्यासगद्दीमा छु भन्दैमा बलरामजी हुन् साक्षात् भगवानका शेषावतार हुन्, भगवानकै अवतार हुन् भनेर जिन्दगीभर कथा सुनाए,
कथा सुन्छ।
ब्राह्मण पूजनीय हुन् भनेर जिन्दगीभर भने, अहिले ब्राह्मण साथमा सन्त ऋषिहरू आउँदाखेरि प्रणाम गरेन,
प्रणाम विनाशकाले
विनाश गरेको। आफूले आफूलाई झुक्न र झुकाउन आफूले आफूलाई सिक्नु पर्यो। अभिमान गर्नु भएन, अभिमान सुरात्मा हो।
पुरा
अभिमानले गर्दाखेरि नाश भएर आउनु पर्यो। यहाँनिर भावित्वात् कुशाग्रेण अहनात हाहाकार भ। अनि ऋषिहरूले भन्न थाले 88,000ले 30औं श्लोकमा यसलाई ब्रह्मको आसन अस्माभिर्दत्तम, हामीले दिएको आसन थियो।
अस्माभिर्दत्तं
आयुश्च,
पनि दियो।
यसलाई हामीले 1000 आयु दिएको थियो, 1000 वर्षको आयु। किनभने हामीहरूको यज्ञ कहिले सकिन्छ? 1000 वर्षमा। तपाईँले बिचैमा मारिदिनु भयो। आयुष्य यावत सत्रम समाप्यते, जहिलेसम्म यज्ञ समाप्त हुँदैन।
तबसम्म आइदियो।
व्यासासनमा बसेकोलाई मार्नु ब्रह्महत्या हो। तपाईँ यो ब्रह्महत्याको पाप प्रक्षालन गर्नका लागि फेरि तीर्थयात्रा जानुहोस् भनेर यदि एतत् ब्रह्महत्याया पावनं, ब्रह्महत्या पापदेखि पवित्र हुनका लागि चरिष्यसि, तीर्थम चरिष्यसि, तर लोकसङ्ग्रह, लोक शिक्षाको लागि तपाईँ तीर्थयात्रा गर्नुहोस्, तपाईँलाई पाप त किन लाग्थ्यो र?
सबैलाई ब्रह्महत्या लाग्यो।
पाप त लाग्दैन। भगवान लोकसङ्ग्रह अनन्य चौध न अन्य चौध, अरूले भनेर होइन, आफै नै तपाईँ तीर्थयात्रा गर्नुहोस् लोक शिक्षाको लागि।
जानु
अब जे हुनु थियो भइहाल्यो। अनि बलरामजीलाई पनि सुनेर दुःख लाग्यो। अब र कथा चल्दै थियो, अब जे हुनु थियो भइगयो, रात बिती बात बिती। लो सूतीकै छोरा त्यहीँ बसेर कथा सुन्दै थिए, उग्रश्रवा। उग्रश्रवा रोमहर्षणका छोरा उग्रश्रवा। ए ऋषि, चिन्ता नगर, तिमीहरूको कथा रोकिँदैन, म आशीर्वाद दिन्छु। सबै वेद वेदान्त यिनले सुनेका पनि छन्, मेरो आशीर्वादले सब यिनलाई ज्ञान आउँछ। 18 महापुराण 18 पुराणको भन्दै बलरामजीले हात राखिदिनु भयो अनि व्यासगद्दीमा बसाइदिनु भयो। कथा सुन्नु।
बाले जहाँबाट सुरु गरे
बाउले जहाँ छोडेका थिए त्यहीँबाट छोटे सुतजीले सुरु गरे। आत्मा वै
पुत्र उत्पन्न इति वेदानुशासनम् तस्मादस्य भवेत् भक्ता आयुरिन्द्रियसत्त्ववान्।
आत्मा वै पुत्र उत्पन्न, पिताको आत्मा नै पुत्रको रूपमा उत्पन्न हुन्छ इति वेदानुशासन, वेद अनुशासनमा यो बताएको छ।
वेदानुशासन।
आत्मा वै पुत्र उत्पन्न, सूतजीको आत्मा पुत्रको रूपमा उत्पन्न भएको छन्। अस्य पुत्र, वक्ता भवेत्, अस्य पुत्रः आयुष्वान् भवेत्, अस्य पुत्रः इन्द्रियसत्त्ववान् भवेत्। उनैका छोरा वक्ता हुनेछन्, उनैका छोरा दीर्घायु हुनेछन् र उनैको छोराले कथा सुनाउनेछन्। लो बाबु आऊ कथा सुनाऊ भन्दै बलरामजीले वरदहस्त राखिदिनु भयो। बड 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 कथा सुनाउनु थाल्यो।
कथा
जुन भागवत कथा हो, यो भागवत कथा चाहिँ उग्रश्रवाले 88,000 ऋषिहरूलाई सुनाए। अरू सबै कथाहरू रोमहर्षण सूतजीले ऋषिहरूलाई सुनाए।
सुनाउनु
बुझियो?
सुरुमै आउँछ।
सुरुमा आउँछ पिता मे रोमहर्षण छ नि। अनि त्यो ठाउँमा अरू केही सेवा गरौँ भनेर बलरामले सोध्नुभयो 37मा, किम वह काम मुनि श्रेष्ठा, ए मुनियो अरू के के काम छ मेरो लागि, केही सेवा छ भने भन्नुहोस्। ब्रूत अहम करवाणी, म गर्नेछु भनेर भन्दा ऋषय उचु ऋषिहरूले भने एउटा व्यक्तिले दुःख दिन्छ, इलवलको छोरो बलबल
बल
यज्ञमा आएर दूषयति, यज्ञ दूषित गर्छ, हवन गर्ने बेलामा मासु ल्याएर फ्याँकिदिन्छ हवन कुण्डमा, पूय शोणित बीज मूत्र सुरा मांस अभिवर्षण तम जही, त्यसलाई मारिदिनुहोस् भइहाल्यो।
मूत्र मांस अभिवर्षण।
अनि अग्लो अध्याय तत पर्वणि उपावृत्ते, सुन्दर पूर्णिमाको दिन आयो, हवन हुँदै थियो, त्यही बेलामा बलबल नामक दानव आयो, बल जस्तै बलेर नि बलरामजीले चौथो श्लोकमा हल मुसल स्मरण गर्नुभयो, हलोले तानेर मुसलले ठोक्नुभयो, गोविन्द आएन मुन होइ त हलो मुसले न अहनत मूर्ध्नि, पाँचौँ श्लोकमा मरो पनि है।
मुसलेन
अनि 88,000 ऋषिहरूले खब बलरामजीलाई जो है आशीर्वाद दिए, वैजयन्ती माला लगाइदिए। सतैरभ्यनुज्ञात, उहाँ ऋषिहरूसँग आज्ञा लिएर अनि त्यहाँबाट कौशिकी नदीको किनारमा गएर ब्राह्मणहरूका साथमा स्नान गरेर फेरि अगाडि तीर्थयात्रा गर्दै सरयू नदी जहाँदेखि बग्नु भएको उहाँ जानुभयो पम्पा सरोवर। अनि नेपालतिर छिर्नु भएछ प्रयागम उपगम्य गण्डकी स्नात्वा स्नान गरेर जगाम पुलह पुलस्त्रम गोमतीम गण्डकीम स्नात्वा देवघाट पनि जानुभयो नि।
जानुभयो
त्यही
गयां गत्वा
काली गण्डकी, सेती गण्डकी, के के गण्डकी छन् अरे भन्छन् नि, त्रिशुली सबैमा हो, सप्तकोशी यहाँ सबै चाहिँ।
सबै जानुभयो।
गङ्गा सागर जानुभयो, अनि त्यहाँबाट महेन्द्र पर्वत जानुभयो, गोदावरी नदी, भीमरथी, कहाँ कति नाम भन्नुहोस्, स्कन्दम श्रीशैल वेङ्कटेश भगवान की जय, तिरुपति बालाजी जानुभयो। बिना वेङ्कटेशम ननाथो ननाथो, उहाँ नपुगी त हुँदै हुन्न। श्रीरङ्गाख्यम रङ्गनाथ भगवानको दर्शन गर्नुभयो। महापुण्यम यत्र सन्निहितो हरि, रङ्गनाथ भगवानको दर्शन गर्न जानुभयो जहाँ भगवानको निवास छ। भयो। ए कामाख्या पनि छ यार, कसरी भयो कामाख्या छिटो कहाँनिर छ कामाख्या?
दक्षिणम् सत्रमा
सत्रमा। कामकोष्णीम,
कामाख्यामा
कन्याख्याम, कन्याकुमारी, कामाख्या कामकोष्णी भन्ने छ कहाँनिर नि त? कामकोष्णीम 14मा। मैले आसामको चाहिँ भन्छु है, आफ्नो आफ्नो छेउछाउको भन्ने कुन चाहिँ छोड्ने।
कामकोष्ठपुरी।
कामकोष्णी कामाख्या, अनि त्यहाँ जगन्नाथपुरी, काञ्ची, शिव काञ्ची, अनि कावेरी नदीकै किनारमा श्री रङ्गनाथ मन्दिर होइन। त्यो कावेरी नदी एकदम सुकिसक्नु भएको थियो, छैन पानी।
दुईटा कावेरी, उत्तर कावेरी र दक्षिण कावेरी बिच।
अच्छा, तर यहाँ जस्तो नुहाउने सिस्टम छैन नि, त्यो रङ्गनाथको दर्शन गरेर सकियो। अनि
सर्वराजन
समुद्रम सेतुम अगमन महापातक नाशनम, यसरी समस्त तीर्थयात्रा गर्दै अनि त्यहाँबाट प्रभासम पुनरागमन 21औं अन्तिम प्रभास क्षेत्र फेरि आइपुग्नुभयो।
क्षेत्रमा
अनि प्रभास क्षेत्र आइसकेपछि तीर्थयात्रा पुरा भयो। अनि महाभारत युद्ध सकियो अरे, दुईजना गदा युद्ध गर्दैछन् अरे। को को?
भीम र दुर्योधन
महाभारत युद्धमा जय पराजय भएको छैन, युद्ध चाहिँ सकियो लगभग।
भएको छैन। भोलि
अब केवल दुईजनामा जसले जित्छ त्यसलाई विजयश्री मिल्दछ।
विजय
सुनेर बलरामजीले विचार गर्नुभयो, ठिकै भयो, सब पृथ्वीका भार थिए मरे।
मारे।
22मा सर्वराजन्य निधनम भूमभारम कृष्णले पृथ्वीका भार हल्का गरेका भनेर चाल खाएर अब चेलोलाई किन हार्ने पार्टीमा राख्नु भनेर युद्ध ड्रो गर्न जानुभयो। भीम दुर्योधनको युद्धलाई देखेर बाह्रैसम्म रोक्नका लागि जानुभयो। अनि गएर मना गर्नुभयो, हेर युद्ध नगर, अब जे हुनु थियो भइगयो, ड्रो गर।
तुल्यबलम
26मा युवाम तुल्य बलो, तिमीहरू बराबर बलका हौ। हे राजन, हे विकोदर, हे भीम, एकम प्राणाधिकम, भीममा प्राण शक्ति अधिक छ, अरू दुर्योधनमा शिक्षा अधिक छ। युवयो तिमीहरू समवीर्य यो समान बलशाली हौ, न लक्ष्यतो जयो अन्य, कसैको जय विजय हुँदैन। विरमतु अफलो रण, रणको युद्धको फलाफल निक्लिँदैन भनेर बुझाउनु भयो। तर किन बुझ्दथ्यो? अनि त्यहाँबाट दुईजना एक अर्कालाई न तद्भाग्यम जगृहर्तु, बलरामको कुरो नमानेर एक अर्कालाई प्रहार गर्न थाले। लु मर भनेर त्यहीँ छोडेर जानुभयो। दिष्टम तदनुमन्मार, जे तिमीहरूको भाग्यमा होला त्यही होला, म हिँडेँ भन्दै द्वारिका गएर अनि तीर्थभोज कहाँ गराउने त भन्दा नैमिषारण्य तीर्थमा फेरि गएर तीर्थभोज गराउनु भयो। तम पुनर्नैमिषम प्राप्त नैमिषारण्य तीर्थ पुगेर बलरामजीले सबैलाई त्यहाँ जो है भोजन भण्डारा गराएर तेभ्यो विशुद्धम विज्ञानम व्यदधत्, विशुद्ध ज्ञान प्रदान गर्नुभयो।
प्राप्य ज्ञानं
फेरि हामीहरूले ठुलोलाई सम्मान गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ, अरू जो है सानो धेर उठ्यो भने कुट्नु पनि पर्छ, मार्नु चाहिँ हुँदैन भन्नुभयो होला नि। अब कुट्दा कुट्दै मऱ्यो भने के चाहिँ गर्ने होइन,
कुटेको पनि होइन, यसो
कुटेको पनि होइन, यसो हानेको, अब बलरामजीको हानेको हो, भार बोकेको छ। अनि त्यत्रो भारीले यसो एउटा पक्षी एरोप्लेनमा टक्राएर मरे, एरोप्लेन क्रेस भयो
मरे
पक्षी एरोप्लेनमा
टक्राएर प्लेनै क्रेस भयो नि। अब बलरामजी अब कुसाग्रेन हन त उहाँले उहाँको हनै।
कुसाग्रे।
यसरी बलरामजीले सबैलाई ज्ञान दिएर फेरि पनि उहाँ द्वारिका फर्केर आउनुभयो। इति कृष्णाय कति अध्याय? हो चार अध्याय।
प्रभु यो कसको मोबाइल हो, यो कसको मोबाइल हो, लैजाऊ।